पुरुषोत्तम मास महात्म्यको आजको अर्को नयाँ श्रृङ्खलामा समस्त समादरणीय भक्त सज्जनहरूमा, मेरा आत्मीयजनहरूमा, सबैमा म कृष्णप्रसाद जमरकट्टेलको तर्फबाट स्वीकार्नुहोला। जय श्रीमन्नारायण, जय श्री राधेश्याम। यहाँहरूसँग हरेक दिन पुरुषोत्तम मास महात्म्यको एक एक अध्याय प्रस्तुत गर्ने क्रममा आज 24औं अध्यायको पालो परेको छ। 24औं अध्यायको पालो रहेको छ र निरन्तर रूपमा यहाँहरू समक्ष पुरुषोत्तम मास महात्म्यको एक एक अध्याय गरी 31 अध्यायसम्म प्रस्तुत गर्ने मैले प्रण गरेको छु। र यो प्रयासलाई यहाँहरूले अत्यन्त नजिक रहेर साथ र सहयोग दिइरहनु भएको छ। यसको लागि म यहाँहरू समक्ष धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र आउँदा श्रृङ्खलाहरूमा पनि यहाँहरूको साथ र सहयोग मैले प्राप्त गर्नेछु भन्ने मैले पूर्ण विश्वास लिएको छु। यो विश्वास सँगसँगै आउनुहोस्, अब आजको पुरुषोत्तम मास महात्म्यको 24औं अध्याय आरम्भ गरौँ। 24औं अध्याय आरम्भ गर्नुभन्दा पहिला भगवान श्री हरिको, भगवान श्री पुरुषोत्तमको ध्यान गरौँ। हरि ओम नमः सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुं करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्रविगलत्कल्प प्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरि निर्वाण निर्व्याकुलं स्रस्त स्रस्त निबद्धनि विविलसद् गोपी सहस्रावृतं हस्तनि यस्तनतापवर्गमखिलोद्धारं किशोराकृते हस्तनि यस्तनतापवर्गमखिलोद्धारं किशोराकृते। जय जय श्री कृष्णचन्द्र ईश्वर परमात्मने नमो नमः। ओम जय श्री पुराण पुरुषोत्तमाय नमो नमः। अथ पुरुषोत्तमे दीपदान महिमाख्य चतुर्विंशोऽध्याय। मणिग्रीव उवाच चमत्कारपुरे रम्ये विद्वज्जन्म समाकुले मम वासो भव तत्र धर्म पत्य सहदिजः। पुरुषोत्तम मास महात्म्यको 24औं अध्याय अब आरम्भ भइसकेको छ र 24औं अध्यायमा आरम्भ हुन्छ मणिग्रीव उवाच। मणिग्रीव को बाणीबाट मणिग्रीवको वचनबाट सुरु हुन्छ। जो मणिग्रीवको चाहिँ घरमा, जो मणिग्रीवको आश्रममा एकजना ब्राह्मण आइपुगेका छन् र उस एकजना चाहिँ बटुवा आइपुगेका छन् ब्राह्मण र ती ब्राह्मणले अत्यन्तै आकुल व्याकुल भइरहेको अवस्थामा ब्राह्मण जङ्गलमा आकुल व्याकुल तिर्खाले प्यासले भोक प्यासले आकुल व्याकुल भइरहेको अवस्थामा मणिग्रीवले घरमा आफ्नो घरमा लिएर आएको छ ब्राह्मणलाई र ब्राह्मणलाई भोजन गराइसकेपछि, फलफुल आदि भोजन गराइसकेपछि अनि त्यसपछि ब्राह्मण चाहिँ बिदा माग्ने तयारीमा छन्। अब मणिग्रीव उवाच, मणिग्रीवले भन्न थाल्यो, हे द्विज, हे ब्राह्मण, पूज्यपाद ब्राह्मण देवता, विद्वान जनहरूले भरिएको अत्यन्तै राम्रो चमत्कारपुरमा पहिले मेरो बास हुन्थ्यो, यानि यस धर्मपत्नीका साथ म त्यहीँ रहन्थेँ। अत्यन्तै धनी अनि पवित्र आचार विचार भएको तथा सबै परोपकारमा तत्पर रहने मेरो मनमा कुनै बेला दैव संयोगले दुर्बुद्धि उब्जिँदै गयो। यहाँ मणिग्रीवले आफ्नो पूर्व वृत्तान्तको बारेमा अगाडि भन्दैछ ब्राह्मणलाई, एकाएक मेरो दुष्ट बुद्धिले आफ्नो धर्मको त्याग गरिदियो अनि मैले परस्त्री गमन गर्न र रोजै अपेय पिउन नहुने मदिराजन्य वस्तुहरू पिउन थालेँ। पछि धन सकिएपछि मैले चोरी चकारी हत्या हिंसा पनि गर्न थालेँ। त्यसै उसले आफ्ना बन्धुबान्धव इष्टमित्रहरूले मलाई त्यागिदिए। तब ठुलो बल सेना प्रहरी भएका राजाले मेरो घर लुटिदिए। म राज्यबाट लुटिएँ, मेरा आफन्तहरूबाट टाढिएँ र मलाई सबैले छोडिदिए। म अन्त्यमा म एउटा एक्लो भएर आज म बसिरहेको छु। जो कुछ बचेकुचेको धन थियो त्यो पनि पछि दाजुभाइहरूले हडपिए। यस्ता प्रकारले सबैले चारैतिरबाट पर पन्छाइएको, मलाई सबैले तिरस्कार गरे र सबैको तिरस्कार हुनु पर्यो। अन्त्यमा म मेरो वनवासको अवस्था आयो, म वनवास जानु पर्यो। मैले मेरो आफ्नो सबै धन सम्पत्ति ऐस आरामहरू सबै त्यागेर सबै लुटिए, आफ्ना बन्धुबान्धवहरूबाट लुटिए, इष्टमित्रहरूबाट लुटिए र राज्यबाट लुटिएपछि म मेरो वनको वास हुन पुग्यो। अगाडि भन्दै जान्छ मणिग्रीवले भन्दै जान्छ, पत्नीका साथ यो घोर जङ्गलमा बस्नु परेको म दुष्टको निर्वाह दिनहुँ प्राणी वध गरेर भइरहेको छ, अर्थात् म प्राणीको वध गरेर बाँचिरहेको छु। हे ब्राह्मण, हे ब्राह्मण देवता, यतिखेर म पापीका उप तपाईँ कृपा गरी बक्सियोस्। मेरो प्राचीन पुण्यका रासका प्रभावले तपाईँ यस घोर वनमा आइपुग्नु भएको छ। हे महामुनि, पत्नीसहित भएर म यतिखेर तपाईँको शरण परेको छु। उपदेश रूपी प्रसादले मलाई कृतार्थ पारिबक्सियोस्। जुन उपदेशले मेरो यो साह्रै ठुलो दरिद्रता तुरुन्तै नाशमा प्राप्त होस्, यानि नासियोस् र प्रशस्त ऐश्वर्य पाएर सुखपूर्वक आनन्दले रहन सकौँ। तब उग्रदेव भन्नुहुन्छ। यो सबै कुरो सुनिसकेपछि उग्रदेव ब्राह्मण अगाडि भन्नुहुन्छ, हे महोदय, जो तिमीले मेरो अतिथि सत्कार गर्यौ त्यसले गर्दा तिमी कृतार्थ भयौ। यसकारण यतिखेर पत्नी सहितका तिम्रो हुनेवाला कल्याण म बताउँछु, सुन। मैले जस्तो निश्चय गरेको छु, यदि त्यस्तै गर्यौ भने कुनै व्रतै नगरिकन, कुनै तीर्थै नगरिकन, कुनै दानै नगरिकन सजिलैसित तिम्रो दरिद्रता नाश हुन सक्छ। यो महिनापछि आउने तेस्रो महिना पुरुषोत्तम महिना हो। त्यस पुरुषोत्तम महिनामा प्रयासपूर्वक सावधानीका साथ विधि विधानसित तिमी दुवै दम्पतिले पुरुषोत्तम भगवानको प्रसन्न पूजा आजा ध्यान मनन चिन्तन र कीर्तन गर्दै प्रसन्न पार्नका लागि दीपदान बत्ती बाल्ने काम गर्नु। त्यसै दीपदानका प्रभावले तिम्रो यो उत्कट दरिद्रता जडीमुली सहित नाश हुनेछ। यद्यपि त्यो दीपदान तिमी तिलको तेलले गर्नुपर्छ, यदि ऐश्वर्य छ र पुगिसरी आउँछ भने घिउले गर्नु, किन्तु यतिखेर वनमा बस्ने तिम्रा साथ यी दुवैमध्ये कुनै पनि छैन। त्यसकारण हे पापरहित मणिग्रीव, पत्नीका साथ रहेर पुरुषोत्तम महिनाभरि नै नियमपूर्वक तिमीले चिउरीको तेलले दीपदान गर्नु, बत्ती बाल्नु। स्त्रीका साथै दिनहुँ यस तलाउमा नुहाएर यस घनघोर वनमा तिमीले महिनाभरि नै यही नै व्रत गर्नु। तिम्रो अतिथि सत्कारले प्रसन्न भएको मैले सबै वेदले ठोकुवा गरेर बताएको यही नै उपदेश पत्नी सहितका तिमीलाई यही नै अत्यन्तै राम्रो उपाय। पत्नी सहित भएर तिमीले व्रत बस्नु र मैले त्यही तिमीलाई यही नै उपदेश दिएँ। विधिहीन पनि दीपदान गर्ने गर्यो भने मनुष्यहरूको धन बढाउने हुन्छ। त यदि पुरुषोत्तम महिनामा नै विधिपूर्वक गर्ने गर्यो भने फेरि भन्नु नै के छ र? वेदमा बताइएका कर्महरू तथा विविध प्रकारका दानहरू पनि पुरुषोत्तम महिनामा गर्ने गरेका दीपदानको महिमाको 16औं कलाको पनि बराबरी गर्न सक्दैनन्। सकल तीर्थहरू र सारा शास्त्रहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16औं भागको पनि बराबर हुन सक्दैनन्। त्यसकारणले हे मणिग्रीव, तिमीले भगवान श्री पुरुषोत्तमलाई सम्झेर हरेक दिन दीप प्रज्वलन गर्नु, दीपदान गर्नु। योग ज्ञान तथा साङ्ख्य अनि सकल तन्त्रहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16औं भागको पनि बराबरी गर्न योग्य हुँदैनन्। कृच्छ नारायण आदि प्रायश्चित र कृष्ण चान्द्रायण आदि प्रायश्चित र भयभरका व्रतहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16औं भागको पनि बराबर गर्न योग्य हुँदैन। प्रतिदिन वेद पाठ गर्नु अनि गया श्राद्ध गर्नु तथा गोमती नदीको तटमा बस्ने गर्नु, यी सबै नै पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16वां भागको पनि बराबर गर्न सक्दैनन्। हजारन ग्रहण नहुनु तथा 100 करण व्यतिपात योगमा दान गर्नु, यी पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16औं भागको पनि बराबर गर्न सक्दैनन्। कुरुक्षेत्र आदि गरिएका श्रेष्ठ श्रेष्ठ र दण्डक आदि गरिएका श्रेष्ठ वनहरूको तीर्थाटन पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16औं भाग पनि फलदायी हुन सक्दैनन्। हे बाबु मणिग्रीव, यो गुप्तमा पनि अति गुप्त व्रत हुनाले जसतसलाई भन्नु ठिक हुँदैन, अर्थात् यसलाई भनिरहनु पर्ने कुनै प्रयोजनै छैन। यो व्रत व्रतीलाई धनधान्य, पशु समूह, छोराछोरी, नाति पनाति र कीर्तिवाल गराउनेछ। बाँझी स्त्रीको बाझोपनलाई नाश गरिदिनेवाला र स्त्रीहरूलाई विधवा हुन नदिएर सौभाग्य बनाइराख्नेवाला छ। राज्यबाट हटाइएको वा राज्य नासिएको राजालाई राज्य दिनेवाला छ अनि मनुष्यहरूलाई चिताएको कुरो पुर्याउनेवाला छ। यदि कन्याले यो व्रत गरी भने गुणी तथा दीर्घायु धेरै वर्ष बाँचिरहने पति प्राप्त गर्छे। स्त्री चाहने कुमारले गर्यो भने सुशीला यानि शील स्वभाव बेस भएकी र पतिव्रत रहने स्त्री पाउँछ। विद्यार्थीले गर्यो भने प्रशस्त विद्या पाउँछ, अर्थात् पढ्न सक्छ। यदि कुनै सिद्धि सिद्ध गर्न चाहनेले गर्यो भने राम्रो सिद्धि पाउँछ। खजाना चाहनेले गर्यो भने खजानाहरू पाउँछ। मुक्ति हुन चाहनेले गर्यो भने मोक्ष पाउँछ। जो पुरुष पुरुषोत्तम महिनामा बिना विधिको बिना शास्त्रको जतासुकै पनि दीपदान गर्दछ उसले आफूले चाहेको सबै कुरो प्राप्त गर्न सक्दछ भनेर विभिन्न शास्त्रहरूले यहाँ उल्लेख गरेको कुरालाई आज मैले तिमीलाई सुनाएँ। हे बाबु मणिग्रीव, फेरि विधिपूर्वक लागि परेर दीपदान गर्नेको कुरै नै के गर्नु? त्यसकारण पुरुषोत्तम महिनामा दीपदान अवश्य गर्नुपर्छ। मैले आज तिम्रो असाध्यको दरिद्रता नाश गर्ने यो दीपदानको महिमाको कुरा बताएँ। तिम्रो सेवाले म अत्यन्तै सन्तुष्ट भएको छु। तिमीलाई कल्याण होस्। लौ त म जान्छु। अनि अगस्त्य मुनिले भन्नुभयो। यति भनिसकेर ब्राह्मण मणिग्रीवको स्थानबाट त्यहाँबाट जान तयार भए। अनि अगस्त्य मुनिले भन्नुभयो, यति भनेर ती ब्राह्मण श्रेष्ठ मनले ती दुई हात हुने अनि मुरली हातमा लिने श्रीहरि भगवानलाई सम्झँदै सरासर प्रयाग जाँदा भए। प्रसन्न मन भएका अर्थात् खुसीले रमाएका ती दम्पति पनि आफ्नो वासस्थानबाट उनै उग्रदेवको पछि पछि गएर केही महिना उनैका साथ रहेर उनलाई ढोगी फेरि आफ्नो वासस्थानमा फर्के। लागि परेर ब्राह्मणको भक्ति सेवा गरेका ती दम्पतिले आफ्नो वासस्थानमा आएपछि भक्तिपूर्वक पुरुषोत्तममा मन लगाउँदा लगाएका छँदा 2 महिना बिताए। त्यसरी गरी बितिसकेपछि 2 महिना बितेपछि शक्तिशाली होनहार पुरुषोत्तम महिना आयो। त्यस महिनामा गुरुको भक्तिमा लागि परेका ती दम्पतिले गुरुको आज्ञाअनुसार दीपदान गरे। कति पनि अल्छी नमानिकन ती दुई पति पत्नीले ऐश्वर्य प्राप्तिका लागि चिउरीको तेलले दीपदान गर्ने गर्थे। यस्ता प्रकारले दीपदान गर्दा गर्दै ती दुईको पुरुषोत्तम महिना बित्दो भयो। उग्रदेव ब्राह्मणको कृपाले मनको मल माझिएका अर्थात् शुद्ध अन्तःकरण भएर समस्त पाप नासिएका ती दम्पति त्यही नै केही समयपछि कालको वशमा परे, यानि मरे र इन्द्रको पुरी स्वर्गमा गए। स्वर्गमा प्राप्त हुने समस्त सुखभोग पाएर अर्थात् भोगिसकेर पृथ्वीमा भरतखण्ड भारतवर्षमा उग्रदेवका कृपाले ती दुवै दम्पतिले श्रेष्ठ जन्म प्राप्त गरे। पूर्वजन्ममा जुन तिमी पशु हत्यामा निपुण लागि परेको मणिग्रीव थियौ, उही तिमी अहिले यस जन्ममा वीरबाहुका छोरा भएर चित्रबाहु भन्ने नामले विख्यात भएका छौ। यतिखेर यी चन्द्रकला नामकी जुन तिम्री पटरानी छिन्, पूर्व जन्ममा सुन्दरी यस्तो नाम भएकी तिम्री पत्नी पनि थिइन्। अटल पतिव्रता धर्मले गर्दा आजै तिम्रो आधा अङ्गको भारी अर्थात् अर्धाङ्गिनी भएर रहेकी छिन्। जो नारी पतिव्रता हुन्छ त्यो निश्चय नै आफ्ना पतिका पुण्यको आधा भाग भोग्नेवाली हुन्छ। पुरुषोत्तम महिनामा चिउरीका तेलले दीपदान गरेको हुनाले तिमीलाई अहिले यो निष्कण्टक यानि कुनै शत्रु नभएको राज्य मिलेको हो। जुन पुरुष अर्थात् जुन मनुष्य श्री पुरुषोत्तम महिनामा महिनाभरि नै अखण्ड नै घिउले अथवा तिलको तेलले दीपदान गर्छ भने फेरि उसले त कुरै के गर्नु, पुरुषोत्तम महिनामा गरिएको दीपदानको मात्र त निश्चय नै यो यस्तो फल प्राप्त हुन्छ भने फेरि कोही जना उपवास आदि भोक भोकै रहेर नियम विधिपूर्वक पुरुषोत्तम महिनाको व्रत गर्दछ भने उसको त कुरो गरेर साध्यै छैन भनेर यहाँ अगाडि अगस्त्य ऋषि भन्नुहुन्छ। अब वाल्मीकि ऋषिले भन्न थाल्नुभयो। वाल्मीकि उवाच चित्रबाहु चरितं पुरातनं सन्निरूप्य कलशोद्भवो मुनिः सत्कृतिं समधिगम्य तत्कृतं अक्षयाशिष मुदिर्य निर्ययौ।
वाल्मीकि ऋषिले भन्नुहुन्छ, तब अगस्त्य मुनि यस्ता प्रकारले चित्रबाहु राजाको पूर्वजन्मको वृत्तान्त बताएर अनि ती राजाले गरिएको सत्कार प्राप्त गरेर राजालाई कहिल्यै नाश नहुने आशीर्वादका वचन बोलेर आशीर्वाद दिएर त्यहाँबाट निक्लँदा भयो भन्दै श्री बृहद नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्य नारायण र नारद बीचको संवादलाई उल्लेख गरिएको दृढ धर्मोपाख्याने दीपदान महात्म्य दीपदानको महत्त्वको बारेमा प्रस्तुत गरिएको 24औं अध्याय आजलाई यहीँ विश्राम गरिन्छ। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। एकदेव गुरुं नत्वा ध्यात्वा नारायणं मुनिं नन्दिकेश्वर आचार्यो खिलटिकं कथालयम्। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। पुरुषोत्तम मास महात्म्यको आजको पालो रहेको थियो 24औं अध्यायको। र 24औं अध्यायमा दीपदानको महत्त्वको बारेमा, पुरुषोत्तम महिनामा दीपदानको महत्त्वको बारेमा यहाँ चाहिँ अगाडि प्रस्तुत गरियो। जो दीपदानमा पनि अझ बढी चिउरीको तेलमा दीपदान बत्ती बाल्नाले, भगवान श्री पुरुषोत्तमलाई सम्झेर बत्ती बाल्नाले अखण्ड अक्षय प्राप्त हुन्छ, अक्षय मोक्ष प्राप्त गर्न सकिन्छ र आफ्नो मनले चिताएका कुराहरू प्राप्त गर्न सकिन्छ भन्ने आख्यान हामीले 24औं अध्यायमा प्रस्तुत गऱ्यौँ। यो सँगसँगै अब आजको प्रस्तुति पुरुषोत्तम मास महात्म्यको 24औं अध्यायको आजको यस प्रस्तुतिबाट म कृष्णप्रसाद जमरकट्टेल यहाँहरू समक्ष बिदा चाहन्छु। प्रस्तुति कस्तो रह्यो, जे जस्तो रह्यो त्यस्तै यहाँहरूको प्रतिक्रिया प्राप्त गर्नेछु भन्ने पूर्ण कामनाका साथमा भगवान श्री पुरुषोत्तम नारायणले तपाईँ हामी सबैको कल्याण गरून्, सुख शान्ति र समृद्धि होस् र आजको दिन शुभ रहोस् भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त जय श्रीमन्नारायण, जय श्री राधेश्याम।